इन्भेस्टरले हेर्नुपर्ने चाहिँ के हो भने अब बजार कहाँनिर थियो, अहिले कहाँ ट्रेड भइरहेछ र कहाँसम्म चाहिँ जान सक्ने आकलन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र कतिपय चाहिँ यही बजारमा पनि अहिले छोटो समयमा एकदम बढेर माथि गएको चाहिँ रेट र बढ्दै नबढेका स्टकहरू पनि छन्। अब इन्भेस्टरले चाहिँ यो बजारलाई आफ्नो प्रोफेसन बनाउने हो भने यही टाइम भनेर चाहिँ त त्यो यही दिन यो गते होइन यो टाइममा चाहिँ छिर्नुपर्छ भनेर त हुँदैन। अब बजारले लय समात्न लागिरहेको अवस्था, पोलिसी मेकरहरू चाहिँ बजारप्रति चाहिँ पोजिटिभ भएको अवस्था, अर्थतन्त्रका सूचकहरू चाहिँ एकदमै चाहिँ पोजिटिभ भएको अवस्था र ओभरअलमा चाहिँ अहिले पनि धेरै कम्पनीको चाहिँ रेट तल्लो बिन्दुमा भएको अवस्था, यो सबैलाई चाहिँ हेरेर चाहिँ बजारमा चाहिँ प्रवेश गर्ने अवस्था टाइम चाहिँ हो। अब त्यति भन्दै गर्दा पनि स्टकहरू चाहिँ सेलेक्सन चाहिँ आफूले गर्नुपर्छ। कतिपय स्टकहरू अहिले पनि ओभर भ्यालुड भइसकेका छन्, कतिपय स्टकहरू एकदमै अन्डर भ्यालुड छन्। यो 1800बाट आजको दिनमा चाहिँ 2900को हाराहारी चाहिँ इन्डेक्स पुग्दै गर्दा पनि कतिपय चाहिँ त्यो रेटहरू हेऱ्यो भने चाहिँ 1800-1900कै चाहिँ पेरिफेरीमा चाहिँ इन्डेक्स हुँदाको चाहिँ रेटहरू छन्। इन्भेस्टरले कम्पनी हेर्ने चाहिँ कुरा चाहिँ उसले एकदमै राम्रोसँग हेर्नुपर्छ। समयको हिसाबले मात्रै हेर्ने हो भने चाहिँ समयको हिसाबले त बजारमा मजाले चाहिँ प्रवेश गरेर यसलाई चाहिँ प्रोफेसन बनाउने टाइम हो।